विद्युत उत्पादनले नेपालको ऊर्जा क्षेत्रमा नयाँ अवसरसँगै नयाँ चुनौती पनि ल्याएको छ। अबको प्रश्न नेपालमा बिजुली उत्पादन गर्न सकिन्छ कि सकिँदैन भन्ने मात्र होइन, उत्पादन भएको बिजुली कहाँ बेच्ने, कसरी प्रसारण गर्ने र देशभित्रै कसरी खपत बढाउने भन्ने पनि हो। वर्षायाममा उत्पादन बढ्दा घरेलु मागभन्दा बढी विद्युत हुने गरेकाले बजार विस्तार झन आवश्यक भएको छ। त्यसका लागि भारत र बङ्गलादेशमा निर्यात बढाउने, भविष्यमा दक्षिण एसियाली क्षेत्रीय बजारसम्म पुग्ने र नेपालभित्र विद्युत खपत गर्ने उद्योग विस्तार गर्ने रणनीति आवश्यक रहेको छ। अहिलेको समयमा विद्युत व्यापारमा निजी क्षेत्रलाई पनि सहभागी गराउनुपर्ने आवश्यकता देखिएको छ। खुल्ला पहुँच अर्थात् ओपन एक्सेस प्रभावकारी बनाउन सके उत्पादनले आफ्ना ग्राहकसम्म विद्युत पुर्याउन विद्यमान प्रसारण प्रणाली प्रयोग गर्न सक्छन्। यसले विद्युत व्यापारमा प्रतिस्पर्धा बढाउन र प्राधिकरणमाथिको एकल निर्भरता घटाउन मद्दत गर्न सक्छ। त्यस्तै उत्पादन बढ्दै जाँदा प्रसारण पूर्वाधार पनि त्यही गतिमा विस्तार हुनुपर्छ। आगामी वर्षहरूमा ठूलो लगानी आवश्यक पर्ने भएकाले प्रसारण लाइन र सबस्टेसन निर्माणको क्षमता बढाउनु चुनौतीपूर्ण हुनेछ। जग्गा प्राप्ति, वन तथा वातावरणीय स्वीकृति, स्थानीय समन्वय र आयोजना कार्यान्वयनको समस्या समयमै समाधान गर्नुपर्छ। नेपालका लागि भारत सबैभन्दा महत्त्वपूर्ण विद्युत बजार हो। भारत मात्र होइन, बङ्गलादेशमा पनि निर्यात सुरु भइसकेको छ। भविष्यमा क्षेत्रीय ग्रिड विस्तार भए श्रीलङ्का लगायत अन्य दक्षिण एसियाली बजारसम्म पुग्ने सम्भावना पनि बलियो बन्न सक्छ। तर निर्यात मात्र पर्याप्त छैन। नेपालमै विद्युत खपत बढाउन विद्युतीय उद्योग, विद्युतीय यातायात, कृषि तथा अन्य उत्पादनमूलक क्षेत्र विस्तार गर्नुपर्छ। यसका लागि ऊर्जा, उद्योग, वन, भूमि र पूर्वाधार नीति एक अर्कासँग मिल्ने गरी अघि बढ्नुपर्छ। लगानीकर्ताले बजार, प्रसारण पहुँच, कर व्यवस्था र नियामकीय वातावरणबारे प्रष्ट र पूर्वानुमान योग्य अवस्था अपनाउनुपर्छ। त्यसैले नेपालको ऊर्जा क्षेत्र अब केवल कति मेगावाट उत्पादन गर्ने भन्ने विषय रहेन। उत्पादन बढिसकेको अवस्थामा मुख्य प्रश्न बजार निर्माणको हो। नेपालमा बिजुली उत्पादन राम्रोसँग बढेको छ। अब त्यसलाई खपत, प्रसारण र व्यापार मार्फत आर्थिक मूल्यमा बदल्ने समय आएको छ। नेपालको आगामी ऊर्जा दशकको सफलता मेगावाटबाट बढाउनुभन्दा बढी त्यसको बजार बढाउन सक्ने क्षमतामा निर्भर हुनेछ। सन् 2035सम्म 30,000 मेगावाट उत्पादन प्रणालीमा सहभागी गर्न राष्ट्रिय ग्रिड कम्पनीले जनाएको छ। यो रकम जुटाउनु मात्र चुनौती होइन, त्यसलाई समयमै प्रसारण लाइन र सबस्टेसनमा बदल्न सक्ने कार्यान्वयन क्षमता पनि चाहिन्छ। नेपालको सार्वजनिक लगानीको पछिल्लो अनुभवले यही जोखिम देखाउँछ। आर्थिक वर्ष 2083को पहिलो 11 महिनामा सङ्घीय सरकारको पुँजीगत खर्च 32.53% मात्र भएको र कमजोर आयोजना तयारी, खरिद प्रक्रिया तथा संस्थागत क्षमतालाई त्यसका कारणका रूपमा औँल्याइएको छ। त्यसैले पनि हामीले नेपालमा उत्पादन भएको बिजुलीको सही सदुपयोग गर्न सक्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।